पुँजीवादबाट मान्छेले स्थिर ढङ्गले शान्ति समृद्धि पाउन सम्भव छैन। अब युक्रेन भन्नुहोस्, मध्यपूर्व भन्नुहोस्, अब तपाईँको चाहिँ 20 तले 30 तले बिल्डिङहरू बम हान्यो, ध्वस्त पारेको छ होइन, फेरि बनाउने हो नि तिनीहरू। अब 20 वर्ष लगाएर फेरि बनाउँछन्, फेरि बम हान्छन् भन्नु भने यो चक्र भने त के देखिन्छ भने पुँजीवादले यो चाहिँ निस्किनै नसक्ने खडा गर्यो कि। त्यसैले मानव जातिलाई चाहिएको त शान्ति र स्थिरता समृद्धि हो नि। यो त्यो नेपालमा पनि रेभोल्युसन आवश्यक छ, तर जस्तो तपाईँ हामीले बुझेको तरिकाले होइन त चुनाव र अब विद्रोहलाई, लडाइँलाई भन्नुहोस् न, अब यहाँ भन्नाले अलग अलग बुझ्ने जो भयो नि त्यो चाहिँ अलि परम्परागत भयो।
क्रान्तिले हजुर।
त्यहाँ चुनावको कुरा गर्यो भने क्रान्ति छोडेको जस्तो, क्रान्तिको कुरा गर्यो भने चुनाव होइन भन्ने जस्तो जो विगतमा व्याख्या छ नि त्यसलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने हाम्रो एकीकृत जनक्रान्तिको विचार हो भन्नुहोस् न। हामीले त्यहाँ बनायो। त्यसले चुनावलाई हामीले के भनेका छौँ भन्दा लेनिनको परिभाषाबाट बाहिर ल्याउनुपर्छ। उपयोग र बहिष्कार, रणनीति र कार्यनीति भन्ने शब्द जो चुनावमा लेनिनले प्रयोग गर्नुभयो, यो शताब्दीको कम्युनिस्ट आन्दोलन पनि त्यही शब्दमा घुमिराखेको छ कि। त्यसले त्यति मात्रै शब्दबाट चुनावलाई अहिलेको विश्वमा बुझियो भने त्यो अपूर्ण हुन्छ। किनकि पुँजीवाद पनि त्यो हिजोको बेलाको जस्तो छैन, चुनाव पनि हिजोको बेलाको जस्तो छैन, सङ्घर्ष पनि हिजोको बेलाको जस्तो छैन। त्यसैले हामीले के भनेका छौँ भने यो समयमा चुनावलाई हामीले क्रान्तिकै एउटा मोर्चाको रूपमा हेर्नुपर्छ। त्यस अर्थमा यदि तीन बुँदे सहमतिलाई राज्यले इमान्दारीपूर्वक पालना गरेर मुद्दा मामिला खारेज गर्यो, पार्टीलाई चाहिँ जनताको बिचमा सहज ढङ्गले जाने वातावरण बनायो भने हामी चुनाव लड्ने हो, हामीले भनेको छौँ। तर फेरि अब यतापट्टिबाट घाँटीमा तरबार झुन्डाउनेहरू पनि सोच्ने, अनि अब नेकपा भन्दा चाहिँ फेरि चाहिँ चुनावमा आउँदैन, यो चाहिँ उग्रवादी हो पनि भनिरहने, आउने ढोका पनि नखोल्ने टाइपको हो भने होइन त्यो चाहिँ गलत हुन्छ भन्ने कुरा हाम्रो छ। त्यस कारण भाइहरूलाई पनि हाम्रो भनाइ के छ भने यो अन्तर्विरोधी बनाएर बुझ्ने होइन कि यसलाई एउटा नयाँ विशेषतामा बुझ्नुपर्छ। त्यहाँ क्रान्तिकै एउटा प्रक्रिया हो।
अब जस्तै जनाधार रूपमा अहिले यसै पछिल्लो समय हेर्ने भने यो जुन जनयुद्धबाट आएको पार्टीहरूको त्यो जनस्तरमा सबै त्यो टिम भनौँ सङ्गठनहरू सब भत्ताभुङ्ग छ। तपाईँहरूको माथि माथि नेताहरू त हुनुहुन्छ तर कार्यकर्ता तर त्यो पहिला जस्तो अवस्था छैन। यसलाई कसरी उठाउनुहुन्छ तपाईँ? क्रान्ति गर्दा तपाईँलाई समस्या छ, चुनाव गर्दा तपाईँलाई समस्या छ। तपाईँहरू यहाँ जति सङ्ख्यामा हुनुहुन्छ त्योभन्दा बाहेक पोखरामा खोइ त मान्छे, गाउँघरमा खोइ त जनता खोइ तपाईँहरू साथमा। तपाईँ सीमित समूह मात्रै आबद्ध रहेर त न क्रान्ति हुन्छ, न चुनाव हुन्छ, न तपाईँले सोचेको यात्रा पुरा हुन्छ, न शहीदको सपना, न अपाङ्गहरूको त्यो जुन क्रान्तिमा सहयोग भए। अहिले हेऱ्यो भने जनाधार चाहिँ एकदम खस्केको देखिन्छ। तपाईँले जनाधारलाई उठाउनलाई पार्टीले कार्यक्रमहरू जनतालाई छुने गरी केही छ कि छैन तपाईँहरूको अहिले आगामी दिनहरूमा?
मैले तपाईँले अहिले अलि अनौपचारिक छलफलमा भन्दै हुनुहुन्थ्यो होइन, यहाँ के अरे अब सुकुम्बासीको कुरा हेरिदिनु पर्यो, अर्को के अरे सहकारी पीडितको कुरा हेरिदिनु पर्यो।
हजुर, सहकारी पीडितहरू छन्।
यो तपाईँको मात्रै होइन, म झापा जाँदा पनि जनताले त्यही भन्छन्, कपिलवस्तु जाँदा पनि त्यही भन्छन्, कञ्चनपुर जाँदा पनि त्यही भन्छन्, काठमाडौँ जाँदा पनि त्यही भन्छन्, चितवन जाँदा पनि त्यही भन्छन्।
हजुर।
हामीले गरेका पनि छौँ। अहिले जति पनि सुकुम्बासीका समस्याहरूलाई दमनबाट बचाएका छौँ, हामीले नै बचायो। कैलालीमा र कञ्चनपुरमा साउनको महिना उठाउन थालेको सुकुम्बासीलाई पनि हामीले नै रक्षा गरेको हो। भर्खरै कपिलवस्तुमा भत्काउन थालेको बस्तीलाई पनि हामीले नै प्रशासनसँग सल्लाह गरेर त्यसलाई रोकेका हौँ होइन। अहिले त्यसपछि गएर नुवाकोटको भर्खर एउटा सुकुम्बासी आन्दोलन चलिरहेको छ, त्यहाँ पनि प्रशासनलाई हामीले भनेका छौँ, यहाँ पनि भनेका छौँ। भने तपाईँले के बुझ्नुपर्छ भने सङ्ख्या पनि महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्या भन्दा पनि जनताले कसरी बुझ्छन् पार्टीलाई भन्ने कुरा मुख्य हो। त्यसर्थमा अहिले जनतालाई अन्याय पर्दा दुःख पर्दा सम्झिने पार्टी भनेको नेकपा हो, यो चाहिँ स्पष्ट छ। अब तर अब यो यसको सङ्गठनात्मक पक्ष चाहिँ तपाईँले भन्नुभएको जस्तो सबै तालमेल मिलिसकेका छैन। तर तपाईँ हामीले सही विचार लिएर जनताको पक्षमा उभिँदै गयौँ भने जनता त कसैको होइन नि, जनता त न्यायको हो होइन, सत्यको हो, परिवर्तनको हो, अग्रगमनको हो नि। अहिले तपाईँ हामीले हेरेका छौँ नि, पार्टी सानो र ठुलो त नेपालमा तपाईँ हामीले जीवनकालमा कति छिटो छिटो फेरबदल भयो। त्यसकारण एउटा सही विचार कसको होइन, त्यसपछि सही बाटो मार्ग कसको भन्ने कुरा मुख्य हुन्छ। त्यसर्थमा हामी चाहिँ एकदमै विश्वस्त के छौँ भने एक दिन नेपाली जनता।